कोभिड-19को जुन प्रकोप भइरहेको छ, विशेष गरी मानिसहरूमा एउटा प्रश्न पनि उठ्ने गर्छ है, अरू इमर्जेन्सी जुन चाहिँ ट्रिटमेन्टहरू पाउनुपर्ने त्यो पाइरहेको छ या छैन, कस्तो प्रकारले हस्पिटलमा काम भइरहेको छ भन्ने पनि प्रश्न उठ्छ। र तपाईँलाई जानकारी गराउन चाहन्छु, जुन एक तारिक अप्रेलको दिन गान्तोकमा एकजना मान्छेलाई भालुले एट्याक गरेको थियो र उहाँ एकदमै सिरियस इन्जर्ड हुनुभएको थियो र एसटिएनएम अस्पतालमा उहाँको ट्रिटमेन्ट भएको छ र उहाँ अहिले निकै जाति डिस्चार्जको अवस्थामा पुगिसक्नु भएको छ र यहाँ सम्पूर्ण टिम हुनुहुन्छ है, उहाँहरूले उहाँको ट्रिटमेन्ट यो इमर्जेन्सी यस सिचुएसनमा उहाँको ट्रिटमेन्ट गर्नुभएको थियो र हामी उहाँसँग कुराकानी गर्नेछौँ है, उहाँहरूले कस्तो प्रकारले यो कोभिड-19को जुन इमर्जेन्सी सिचुएसन हुँदाहुँदै पनि कस्तो प्रकारले उहाँहरूले ट्रिटमेन्ट दिनुभएको छ। सर्वप्रथम तपाईँहरू सबैजनालाई सिक्किम क्रोनिकलको टिमबाट धेरै धेरै बधाई है। यो सिचुएसनमा स्पेसली डक्टर नर्सहरू अहिले हाम्रो लागि एउटा हिरोको रूपमा अगाडि आउनु भएको छ फ्रन्ट लाइनमा। फर्स्टमा thank you भन्न चाहन्छु त्यसको लागि पनि। र अहिले जुन इमर्जेन्सी जुन ट्रिटमेन्ट दिनुभएको छ है, उहाँ भालुले जुन एट्याक भएको थियो, कस्तो प्रकारले दिनुभयो? सर्वप्रथम म तपाईँहरूलाई होइन, तपाईँको नाम र डेजिग्नेसन तपाईँ भनिदिनुहोस्, त्यहाँदेखि ट्रिटमेन्टको भनिदिनुहोस् न।
Hello, I'm Dr. Choden Norbu. I'm the plastic surgeon of STNM Hospital. I joined in March 2018, 19. So this patient, he was brought to us. यो पेसेन्टलाई चाहिँ हामीलाई 1 तारिक ल्याउनु भएको थियो, आज 8 दिन हुँदैछ। त जब पेसेन्ट हाम्रोमा आयो, उसको एउटा अलमोस्ट एउटा चोक्टा अफ the scalp, यो जुन चाहिँ हाम्रो स्क्याल्प भन्छ, almost a portion was avulsed, मतलब टोटली उक्केको थियो। सो हामीले उहाँलाई इमिडिएटली प्रिपेयर गरिकन ओटीमा लग्यौँ। यहाँ हाम्रो एनेस्थेसिस्ट म्याम हुनुहुन्छ, who is the head of the department. She along with the team anesthesia दिएकन चाहिँ हामीले यो पेसेन्टलाई अपरेट गर्नु पऱ्यो। So this was a team work. यहाँ हाम्रो सर्जन हुनुहुन्छ doctor Manoj. So together we operated on this patient. अन्त since it was a huge chunk which was lost, it is not possible to close primarily. So हामीले चाहिँ यसलाई एउटा स्क्याल्प रोटेसन भन्छौँ, टोटली स्क्याल्पलाई खोलिकन रोटेट गरिकन लेफ्ट थाईबाट स्किन ग्राफ्ट गरिकन पेसेन्टलाई यो सबै अपरेसन गऱ्यौँ। So the patient, on the same day he recovered and he was moving around. So today is the 8th day, आज 8 दिन भइरहेको छ, हामी पेसेन्टलाई अब डिस्चार्ज गरिरहेको छौँ। So I just want to
उहाँ आउँदाखेरि एउटा हामीले पनि जब हेऱ्यौँ है, मेबी उहाँको ज्यान एकदमै डेन्जरस सिचुएसनमा छ, सायद उहाँ बाँच्नुहुन्छ या हुँदैन भन्ने पनि हाम्रोमा प्रश्न उठेको थियो है। यसमा के भन्न चाहनुहुन्छ?
त्यही अब हाम्रो मान्छेलाई भन्छ कि अलिकति ठुलो घाउ भएको छ, अलिकति हेड इन्जुरी भएको छ भने पेसेन्ट एकदमै सिरियस भएको छ, आइसियुमा गएको छ भन्छ, but it's normally not like that. हामीले पेसेन्टलाई टाइमली म्यानेजमेन्ट गर्नु सक्यौँ, टाइमली इन्टरभिन गर्नु सक्यौँ भने patient can recover and he is one example of that. And म यो पनि भन्न चाहन्छु कि हाम्रो अहिले हस्पिटलमा यति बिघ्न स्ट्रेस छ कोभिडकोले गर्दाखेरि, सो हाम्रो नर्मली नर्मल पब्लिकलाई we restricting the entry. यो पेसेन्ट्सहरूलाई निकै डिस्कम्फर्ट भइरहेको छ, but then we want to give confidence to the public, to the people of Sikkim that हामीले इमर्जेन्सी सर्भिसेस चाहिँ 24 आवर्स खुला छ। Any time we have any kind of emergency, we are ready, we are well equipped, well prepared to deal with such cases. तर if you are normal and if you just have minimal symptoms, तपाईँहरू घरमै बसिदिनुहोस्। It is good for the people, public of Sikkim and for all of us.
तपाईँ के भन्न चाहनुहुन्छ है, जुन टिम वर्क छ के भन्न चाहनुहुन्छ यो जुन चाहिँ?
This is a very good teamwork. We had the plastic surgeon, the general surgeon, like it was all together. क्या सबै एकैचोटि भयो क्या। Like otherwise you would have gone phase wise. Orthopedic surgeon was there, everybody. So we had a teamwork together and it was a very successful whatever.
Okay, तपाईँ के you want to speak?
होइन, भनिसक्यो उहाँले, मेरो भन्नु त के छैन।
भयो है,
अब it was a team work, सबैले हामीले मिलेर काम गऱ्यौँ। हामी यसरी नै काम गरिरहन्छौँ अगाडि पनि।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले सुन्नुभयो, विशेष गरी बोल्नुहुने
हुन्छ।
सुन्नुभयो तपाईँले डक्टर उहाँ त is the patient.
So he's the relative, right? He can come and tell about what experience he had with the hospital when he brought the patient out and the days he's been out here.
Okay, यहाँ पेसेन्ट पक्षबाट एकजना उहाँको गार्जियन हुनुहुन्छ है, उहाँले कस्तो प्रकारले यो सिचुएसनलाई ह्यान्डल गर्नुभयो, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म त पहिला पहिला धन्यवाद म्याडमलाई दिनुहुन्छ, किनभने म्याडमले बहुत पहिला फर्स्टमै त्यही दिनमा अपरेसन भयो, त्यसको लागि म बहुत बहुत धन्यवाद। किनभने म त पुरा डर लागेको थियो, किन भन्नुहोस् त, अब यस्तो सिचुएसनमा म फोन गरियो, त्यहाँ हाम्रो एकजना बाहिर साथी थियो, पुलिसहरूलाई भन्यो, इमर्जेन्सीहरू ल्यायो। ठाकुरबारीबाट हामीले यस्तो गरेर सिँढीबाट पेसेन्टलाई निकालेर पनि इमर्जेन्सीबाट चाहिँ यहाँ ल्यायो, भर्ती गरायो।
तपाईँले एक्सपेक्टेसन राख्नु भएको थियो अहिले जुन कोभिड-19मा है मान्छेहरूको दिमाग सबै कोभिड-19पट्टि गएको छ, यो प्रकारको ट्रिटमेन्ट तपाईँले यहाँ पाउँछ होला भनेर सोच्नु भएको थियो?
हजुर, म पहिला मलाई थाहा छ यो हस्पिटल चाहिँ राम्रो छ, किन मेरो पनि फ्र्याक्चर हुँदा चाहिँ म यहाँ आएको थियो। निर्मला दी म चिन्छु, निर्मला दी सिस्टर छ कि, उसले पनि अहिले राम्रो भएको छ हस्पिटल। हाम्रो एसकेमा यो नयाँ हस्पिटल राम्रो, ट्रिटमेन्ट पनि राम्रो हुन्छ भनेर चाहिँ राम्रै हुन्छ। मलाई त्यति साह्रो के लागेन। म चाहिँ पहिला त्यो सोचेको हामी हस्पिटल लानुको लागि ट्राई गर् अन्त।
र अहिले आएर जुन उहाँको जुन सिरियसनेस थियो है, अहिले आएर एकदमै ठिक हुनुभएको छ, डिस्चार्ज गर्ने भन्ने डक्टरहरूबाट भनिँदैछ है, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, म त बहुत धन्यवाद म्याडमलाई, धन्यवाद, बहुत बहुत धन्यवाद छ त्यसको लागि धन्यवाद।
अभी कैसे है आपकी जो हेल्थ?
अभी अच्छा है, अभी अच्छा है, अभी अच्छे हैं,
नहीं, अभी ठीक है ना?
अभी अच्छे हैं जी, अभी अच्छा है।
तो अभी आप डिस्चार्ज ले रहे हैं या?
डिस्चार्ज मंडे को डिस्चार्ज कर रहे हैं इधर से।
जी,
तो इधर का ट्रीटमेंट अच्छा था, काफ़ी अच्छा ट्रीटमेंट किया उन्होंने, मतलब जो सर्जरी वाली मैडम थी उन्होंने काफ़ी अच्छे से जो है तुरंत तुरंत सबको तुरंत तुरंत हुआ।
ट्रीटमेंट अच्छा रहा,
अच्छा
ट्रीटमेंट अच्छे से जो आपको मिलना चाहिए वो मिला, कोई शिकायत नहीं है?
जी, बिल्कुल मिला, ना ना, कोई शिकायत नहीं है।
अभी मीन्स आप घर जाएंगे या मीन्स क्या डॉक्टर ने क्या बोला है, आपको डिस्चार्ज दे रहे हैं या क्या कर रहे हैं?
एक्चुअली मैं डॉक्टर ने तो मंडे को बोला है कि वो यहाँ से डिस्चार्ज कर देंगे रिगार्डिंग जो है हेड इंजरीज़ के लिए, और उसके बाद फिर छत्तीसगढ़ में फर्दर जो है फ्रैक्चर का जो है वो करवा सकते हैं। लेकिन चूँकि अभी कोरोना वाला ये सब एपिसोड चल रहा है तो मैं सोच रहा हूँ कि यहीं से सब करवा के ही जाऊँगा।
तो हाँ, अभी तो लॉकडाउन है और ये बढ़ सकता है, तो क्या क्या करेंगे?
जी, लॉकडाउन बढ़ भी सकता है, तो यहीं से फिर ये सब पूरा यहीं से करवा कर पूरा ट्रीटमेंट यहीं से लेकर निकलेंगे फिर।
ओके, आपको स्पेशली कहाँ कहाँ मेन चोट लगा था?
हेड में तो वो कर दिया था, और यहाँ पे बाइट किया है उसने हाथ में, तो फ्रैक्चर है यहाँ पे।
हाथ पे। तो हाथ भी अभी ठीक है?
हाथ में अभी एक्चुअली मैं सिर की वजह से हाथ में भी जो है नहीं हो पाया है, तो हाथ का भी ट्रीटमेंट होना है फ्रैक्चर का।
होना है अभी।
जी
ओके, तो अभी जो ट्रीटमेंट दे रहे हैं यहाँ एसटीएनएम अस्पताल से तो प्रॉम्प्ट है और आप सेटिस्फाई है?
जी जी, बिल्कुल बिल्कुल जी, बिल्कुल बिल्कुल।
एकदमै सेटिस्फाई हुनुहुन्छ। र सबभन्दा ठुलो कुरा जुन डक्टरहरूले जुन सर्भिस दिएर यो एउटा 8 दिनको अवधिमा जसले के हुन्छ बाहिर पठाउने पो सिचुएसन हुन्छ कि भन्ने सबैको माइन्डमा प्रश्न थियो, तर आज आएर उहाँ कम्प्लिट रूपमा जाति हुनुभएको छ र फर्दर उहाँको हातमा अलिकति ट्रिटमेन्ट बाँकी रहेको छ र त्यो पनि उहाँले यो लकडाउनको स्थितिमा म यहीँ नै गराउँछु भनेर पेसेन्टले भन्नुभएको छ। र यो एकदमै उदाहरणीय कार्य भएको छ र मानिसहरूले विशेष गरी यो कोभिड-19मा नअत्तालिएर एमर्जेन्सी सिचुएसनमा मात्रै हस्पिटल आइदिने र यदि हस्पिटलमा हाम्रो ट्रिटमेन्ट हुन्छ या हुँदैन यसबाट पनि जुन प्रश्न तपाईँहरूको माइन्डमा छ त्यो निकालिदिने र यदि आवश्यकता छैन सानोतिनो बिमारी घरमै ट्रिटमेन्ट हुन्छ भने घरमै बसिदिने पनि हामी लगायत उहाँ डक्टर नर्सबाट पनि यो तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ। यस्तै प्रकारको स्टोरी लिएर हामी तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।